नसिकी गाउँदा र अहिले चाहिँ कस्तो?
नसिकी गाउँदा त मलाई धेरै राम्रो गाए जस्तो लाग्थ्यो, तर अहिले सिक्दै गएपछि मेरो गल्तीहरू धेरै रहेछन्, अझै सुधार्नु पर्ने रहेछ भन्ने लाग्यो।
धेरै रहेछ।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घर बार। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ। धेरै राम्रो लागिरहेको छ, मन पराइदिनु भयो।
धेरै खुसी लागेको छ।
हजुर।
बुवा मम्मी के भन्नुहुन्छ घरबाट?
घरबाट अब त्यहाँ बसेर सहरको बाटो छ जहीँ त्यहीँ नहिँड्नु, राम्रो गर्नु, बसेर त्यहीँ बसेर राम्ररी गर्नु। बाल्यकालमा नै घरमा बस्न पाइनस्। बुवा अल्सर छ।
अल्सर भएको है।
हजुर।
अनि अहिले पनि त्यस्तै छ होइन त?
हजुर।
सारङ्गी नि बजाउँछौ? बजाउँछु? खै यता फर्केर बजाउ त ल। नमस्ते आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। आज हामी इटहरीमा छौँ। आज यहाँहरूले क्यामेरामा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। पूर्वाञ्चल रेकर्डिङ स्टुडियोका सञ्चालक तथा सङ्गीतकर्मी रुद्र श्रेष्ठ र पछिल्लो समय अत्यन्त यहाँहरूले मन पराइदिनु भएको बाल गायक हुनुहुन्छ शंकर कार्की। दुवैजनालाई यहाँ हाम्रो टिभी नेपालमा स्वागत छ।
नमस्ते।
नमस्कार, धन्यवाद।
म रुद्र सरतिर जान्छु। केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले म त यो म्युजिककै काममा व्यस्त छु। अब गीतहरू रेकर्डिङ भयो, एरेन्ज, मिक्सिङ, यही त हजुर, यतातिर व्यस्त छु अहिले।
रेकर्डिङ मिक्सिङहरूकै काममा व्यस्त हुनुहुन्छ।
फेरि अहिले क्रिसमस पनि अब आउँदैछ, त्यसको लागि पनि गीतहरू अब धेरै गर्नु परिरहेछ, अब दिनरात खटेर।
अब पछिल्लो समय दर्शकहरूले हाम्रो शंकर कार्की बाबुलाई अत्यन्त धेरै मन पराइदिनु भएको छ। बाबु कस्तो लाग्दैछ तिमीलाई?
धेरै राम्रो लागिरहेको छ, मन पराइदिनु भयो।
धेरै खुसी लागेको छ।
हजुर।
बुवा मम्मी के भन्नुहुन्छ घरबाट?
घरबाट अब त्यहाँ बसेर सहरको बाटो छ जहीँ त्यहीँ नहिँड्नु, राम्रो गर्नु, बसेर त्यहीँ बसेर राम्ररी गर्नु। बाल्यकालमा नै घरमा बस्न पाइनस्, राम्ररी गर्नु, त्यही भएर भन्नुभयो।
त्यही भन्नुहुन्छ।
हजुर।
अब रुद्र सर, हजुरले बाबुको भविष्य लाई चाहिँ होइन उजागर गर्नको लागि आफ्नै साथमा राखेर चाहिँ हजुरले बाबुलाई पढाइराख्नु भएको छ। त्यो बाबुलाई चाहिँ हजुरले कसरी भेटाउनु भयो पहिले यो बारे बताइदिनुहोस् न।
शङ्कर भाइलाई चाहिँ सुरेन्द्र भाइ र यता सुनिता श्रेष्ठको माध्यमबाट भेटेको मैले।
हजुर हजुर।
भाइको स्वर राम्रो छ, त्यो भाइलाई पनि यसो गीत सङ्गीततिर तपाईँहरूले सहयोग गरिदिनु भने राम्रो हुन्छ होला भन्ने कुरा गर्नुभएपछि म भाइको गाउँ गएँ र भाइलाई भेटेँ। भेटेपछि भाइको स्वर सुनेँ, भाइको स्वरमा प्रभावित भएँ। त्यस पछाडि भाइको बुवासँग कुरा भयो र भाइको लागि अब के सोच्नु भएको छ, स्वर राम्रो छ भन्दाखेरि बुवाले भन्नुभयो अब राम्रो छ, गीत गाइरहेको छ, गुनगुनाइरहेको छ, तर अब हामीले त त्यो केही लाइन थाहा छैन, हामी केही त्यसको लागि गर्न सक्दैनौँ भन्ने कुराहरू गर्नुभएपछि मैले ठिक छ, म भाइको लागि म गर्छु नि त, अब रेकर्डिङ स्टुडियो छ, म्युजिक स्कुलहरू छ, म भाइको लागि सपोर्ट गर्छु भनेर।
हजुर।
अनि अहिले चाहिँ भाइ मैसँग साथमा रहेर अहिले सङ्गीत सिक्दैछ।
हुन्छ नि, यस्ता यस्ता प्रतिभाहरू पनि हुन्छन् जसको मिठो स्वर भएर पनि दर्शकहरू सामु नपुगेका स्वरहरू पनि हुन्छ होइन। आज बाबुको भिडियो खिच्ने क्रममा बाबुलाई सबैले माया गरिदिनु भएको छ। कम्तीमा पनि 1 लाख जतिले हेरिदिनु भयो हाम्रो टिभीबाट हालेको भिडियो। कस्तो लाग्दैछ हजुरलाई?
एकदम जति पनि श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ, कमेन्टमा पनि हेर्छु होइन, सबले राम्रो होस् भाइको लागि एकदम राम्रो भनिराख्नु भएको छ। अब धेरै भ्युवर्स पनि गइरहेको छ। जे होस् भाइ यो आधारले भाइ सफलै हुनुहुन्छ भन्ने आगामी दिन लागेको छ मलाई।
हो नि बाबु, अब तिमी छौ, अब गीत त गाइदिनु पर्यो। तिमीलाई धेरैले माया गर्नुभएको छ, तिम्रो प्रतिभालाई सबैले मन पराइदिनु भएको छ।
हजुर।
दर्शकहरूलाई आफूलाई मन परेको गीत गाइदेऊ न त।
अहिले कालापानीको उयो चलिरहेको छ, हो त्यसलाई नै समेटेर एउटा गीत गाउन चाहन्छु।
ल हुन्छ।
माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी होइन गाँठे हाम्रो पानीमा, मन परी होइन गाँठे हाम्रो पानीमा। धन्यवाद।
अत्यन्त मिठो छ, मिठो स्वर भएकै कारण दर्शकहरूले पनि धेरै रुचाइदिनु भएको छ। अब रुद्र सर, हजुरले पछिल्लो समय बाबुलाई सङ्गीत पनि सिकाउँदै हुनुहुन्छ होइन?
हजुर।
कस्तो हुँदैछ पहिलेको र अहिलेकोमा कतिको फरक भइरहेछ?
पहिला अब गाउँदा चाहिँ भाइले अब कुन सुरबाट गाइरहेछु होइन, कहाँबाट गाइरहेछु अब त्यो अब थाहा थिएन। अहिले चाहिँ अब सुरहरूको विषयमा पनि अलिकति ज्ञान भइरहेछ। अब लगभग यो यसरी गाउँदा चाहिँ अब सुर लागेको नलागेको भाइले अलिअलि अन्दाज गर्दैछन्। अहिले चाहिँ राम्रै हुँदैछ।
राम्रै हुँदैछ। कस्तो लाग्दैछ सरले सिकाउनु भएको?
एकदमै खुसी लागेको छ, धेरै खुसी लाग्यो।
खुसी लागेको छ।
हजुर।
पहिले कति बेहोसमा गएको रहेछु र अहिले कतिको होसमा छु जस्तो लाग्दैछ। गाउँदा पहिले नसिकी गाउँदा र अहिले चाहिँ कस्तो?
नसिकी गाउँदा त मलाई धेरै राम्रो गाए जस्तो लाग्थ्यो, तर अहिले सिक्दै गएपछि मेरो गल्तीहरू धेरै रहेछन्, अझै सुधार्नु पर्ने रहेछ भन्ने लाग्यो।
धेरै रहेछ है। अब फेरि अर्को गीत सुनौँ नि त। अब तिमीलाई देख्ने बित्तिकै दर्शकहरूले त गीत नै चाहनुहुन्छ, फेरि अर्को मन परेको गीत गाइदेऊ नि त।
हजुर। म चाहिँ एउटा गीत गाउन चाहन्छु जुन चाहिँ रुद्र सरको शब्द सङ्गीत रहेको छ र राजेशपाल राई र लीला राईको स्वर रहेको छ। भेटैमा भयो सोल्टिने ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिने ज्यू के छ नि समाचार, धरन धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घर बार, धरन धन कुटा भेडेटार सोल्टिनी ज्यू जोडौन घर बार।
वाउ, अत्यन्त मिठो छ। अब म रुद्र सरतिर जान चाहेँ। अब यो गीतको ठ्याक्कै यो शब्द सङ्गीत हजुरले गर्नुभएको रहेछ। यो गीत अत्यन्त चर्चामा पनि आयो।
हजुर हजुर।
यो ठ्याक्कै संयोग कसरी भयो राजेश पायलसँग होइन? यो कसरी भयो, यो बारे बताइदिनुहोस् न।
गीत त अब धरानका भेडेटार सोल्टिनी जोडाउन घर भन्ने गीत अब जस कम्पोज गर्यो बनाइयो होइन।
हजुर।
यसमा तपाईँको शब्दमा चाहिँ यहाँ तिनजनाको मिश्रित छ शब्द चाहिँ होइन। मेरो, सरिता बहिनीको अनि बालकृष्ण दाई, तिनजना मिश्रित शब्द हो।
हजुर। हो।
सङ्गीत मेरो भने शब्द मिश्रित हो। अनि अब यो गीत त बनाइयो। अनि यहाँ हामीले
जे होस् यसलाई पहिले हजुरहरूले नै गाउनुभएको थियो।
यो बनाइ गरियौँ होइन। गरेपछि अलिकति चाहिँ प्राविधिक गडबडी भयो भनौँ न।
गडबडी भयो।
त्यसपछि
के गडबडी भयो भन्नु मिल्छ?
अलिकति भने जस्तो अलिकति आफूलाई सुन्दा अलिकति मिक्सिङको कुरा अथवा फेरि त्यो कस्तो भने फेरि यसलाई रिरेकर्ड गर्न त ब्याकअप तपाईँको चाहिँ के भन्दा कम्प्युटर बिग्रेकोले ब्याकअप चाहिँ अब नपाएपछि होइन, फेरि यसलाई रि गरौँ भन्दाखेरि नभएपछि अब के गर्ने त, यसलाई अब फेरि रिएरेन्जै गर्नुपर्ने भयो। अब गर्दाखेरि अब ठिकै छ। अब हामी अब यो खेम गुरुङ सरले पनि ट्राई चाहिँ गर्नुभएको गीत होइन, अलिकति भने जस्तो फेरि भइँदैन।
हजुर हजुर।
अनि ट्राई चाहिँ धेरैले गर्नुभएको गर्न चाहिँ। अनि लास्टमा राज पायल सरसँग अब दिउँ भन्ने कुरो भयो, मेरो सोचाइ भयो। अनि उहाँसँग अब एक दुई दिन को तयारी गरेर अनि गीत रेकर्डिङ गरियो। अनि लीला बहिनीलाई सिकाएको थिएँ।
हजुर।
अनि स्टुडियोमा जुन रेकर्ड गरियो जस सफलै भयो।
एकदम सफल भयो। यो चाहिँ त्यसरी चाहिँ यो एउटा संयोग भयो।
हजुर हजुर हजुर, संयुक्त सर।
हजुरले सङ्गीत पनि गर्नुहुन्छ, एरेन्ज पनि गर्नुहुन्छ होइन, सबै गर्नुहुन्छ, आफू रेकर्डिस्ट पनि हुनुहुन्छ, सबै थोक वाद्ययन्त्रहरू पनि बजाउनुहुन्छ। आफ्नो यो स्टुडियोलाई म्यानेज चाहिँ कसरी गर्नुभएको छ?
अहिले अब पूर्वको ठाउँमा अलिक गीत सङ्गीत स्टुडियो होइन अब गर्न चाहिँ गाह्रै छ। अब सबै केन्द्रतिरै अब ठाउँले अब काम जे जस्तो भयो भने काठमाडौँ भन्ने हिसाबले पनि जानुहुन्छ, तर अब फरक चाहिँ केही पनि छैन होइन। अब मेसिन चाहिँ एउटै हो, सफ्टवेयर एउटै हो, अब म्युजिसियन सबै एउटै हो, केही फरक छैन। अब यता पूर्वतिर पूर्व गर्दाखेरि अब काठमाडौँ जाने आउने बस्ने खर्च चाहिँ अब होइन सुरक्षित हुन्छ, काममा केही पनि फरक हुँदैन। त्यही पनि अब पूर्वाञ्चल रेकर्डिङ स्टुडियो भनेर अहिले चाहिँ अब चर्चा परिचर्चा नै अब राम्रो छ होइन देश विदेशतिर। अब यहाँको क्वालिटीहरू सुनेर काममा पनि आउने क्रममा धेरै नै अब जारी छ, राम्रो छ। अहिले चाहिँ राम्रैसँग म्यानेज भइरहेछ, चलिरहेको छ। अब आफै अब यसमा आफू पनि अब अलिकति यसमा विज्ञ भएन भने चाहिँ गाह्रो हुन्छ स्टुडियो चलाउन होइन। त्यो अब आफै पनि अब सङ्गीत गर्ने कुरादेखि शब्द लेख्नेदेखि एरेन्ज गर्ने, मिक्सिङ रेकर्डिङ गर्ने आफै पनि अब खटिरहेको छु यसमा। अब म्युजिक बजाउनेदेखि लिएर होइन कतिपय कुरा आफै पनि खटिरहेको छु। अब कतिपय कुरा लाइभ म्युजिकलाई काठमाडौँ पनि पठाउनु पर्ने हुन्छ, त्यो पनि पठाइरहेको छु।
हजुर।
अनि अब यहाँ अहिले साथमा कुन्दन राई पनि हुनुहुन्छ, पहिला अब काठमाडौँतिरै एरेन्ज गर्दै बसिराख्नु भएको, अहिले काठमाडौँमै हुनुहुन्छ उहाँ पनि होइन। त्यसले गर्दा अहिले सहज चाहिँ छ, अहिले त्यसो राम्रो भइरहेछ, राम्रो चलिरहेको छ स्टुडियो अहिले।
जे होस् आफैले धेरै म्यानेज गर्नुभएको छ।
हजुर, सबै आफैले म्यानेज गरिरहेको छु।
दर्शकवृन्द, हामी यतिखेर शंकर कार्की र उहाँका श्रेय भनौँ, अझ शंकर कार्कीलाई चाहिँ यहाँसम्म ल्याउनलाई श्रेय चाहिँ रुद्र श्रेष्ठलाई नै जान्छ होला। हामी रुद्र सरसँग छौँ। बाबु, अब अर्को कुनै गीत गाइदिउँ न त, मन परेको गीत है त, दर्शकहरूलाई चाहिँ रमाइलो हुने खालको गीत।
हजुर हुन्छ। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, यी ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने तिमीले सुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, कहाँ छ र जिन्दगीको भर तिमी बिना। धन्यवाद।
वाह, अत्यन्त मिठो छ। पक्कै पनि यही मिठो नै भएर होला दर्शकहरूले पनि मन पराइदिनु भएको छ। अब बाबुको भविष्यलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ? आफैले सङ्गीत सिकाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, आफै आफ्नै खर्चद्वारा चाहिँ चलाइराख्नु भएको छ। भनौँ न, अगाडि भविष्यमा चाहिँ कसरी अगाडि बढाउने चाहिँ एउटा सोच गर्नुभएको छ बाबुलाई?
अब सङ्गीत साथसाथमा अब स्कुल पढ्ने क्रम होइन जारी नै छ। अब पढाइलाई नि सँगसँगै लिएर जानुपर्छ, सङ्गीतलाई नि सँगसँगै लिएर जानुपर्छ। अब सङ्गीत गीततिर नि अब भाइको अहिले अब राम्रो छ, पछि पनि राम्रै गर्दै राम्रै होला भन्ने आशा लिएको छु होइन।
अवश्य अवश्य,
अब गीत सङ्गीत प्लस पढाइतिर सँगसँगै लिएर जाँदा भाइको भविष्य राम्रै हुन्छ भन्ने लागेको छ।
राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर,
अब हामी जस भिडियोको अन्तिम अन्तिमतिर पनि छौँ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
अहिले सम्पूर्ण देश विदेशमा रहनुभएको दर्शक श्रोता महानुभावहरूले अहिले सबै अब भाइको स्वर अब सुनिहाल्नु भएको छ होइन।
यता फर्क।
यहाँहरूले भाइको स्वरलाई मन पराइदिनुहुन्छ भन्ने मन पराइदिइराख्नु भएको छ होइन।
एकदमै एकदमै।
र अझै भाइलाई अझै माथि लानुको लागि यहाँको सरसहयोगको पनि आवश्यक पर्छ। भाइको अवस्था पनि एकदम कमजोर छ होइन। भाइलाई हरेक कोणबाट सपोर्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब भाइको पहिलो गीत रेकर्डिङ भएको छ, पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा रेकर्डिङ भएको छ, जसको शब्द सङ्गीत मेरो रहेको छ। भाइले शङ्कर भाइ उहाँले गाउनुभएको छ। यो गीत चाहिँ पूर्वाञ्चल म्युजिक च्यानलबाट सार्वजनिक गरिएको छ। यहाँहरूले पनि पूर्वाञ्चल म्युजिक सर्च गरेर भाइको पहिलो गीत सुन्न सक्नुहुनेछ, सुनिदिनु होला होइन, अनि सेयर गरिदिनु होला, अनि यो हाम्रो यो जुन पूर्वाञ्चल म्युजिक च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
अनि बुवा मम्मी बिरामी हुनुहुन्छ अथवा के त्यस्तै के भन्थ्यो, अहिले कस्तो छ?
हजुर, उस्तै छ।
उस्तै छ। के भएको साँच्ची बुवा मम्मीलाई कि बुवा बिरामी हुनुभयो के अरे?
हजुर। बुवा अल्सर छ।
अल्सर भएको है।
हजुर।
अनि अहिले पनि त्यस्तै छ होइन त?
हजुर।